तर नेपालमा हामीले गम्भीरतापूर्वक नै नेपाली श्रमिकहरूको अधिकारलाई कसरी रक्षा गर्न सकिन्छ, प्रवर्धन गर्न सकिन्छ भनेर गम्भीर छलफल गर्नुपर्ने र एउटा यथार्थपरक निष्कर्षमा पुगेर त्यसलाई लागू गर्न सङ्घर्ष वा प्रयत्न गर्नुपर्ने आवश्यकता छ। नेपालमा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि निश्चय पनि नेपालको कामदार वर्ग र श्रमिक वर्गलाई केन्द्रित गरेर आन्दोलनहरू, सङ्घर्षहरू भएका छन्। त्यो आन्दोलनले, सङ्घर्षले विभिन्न रूपहरू अख्तियार गर्दै, अभ्यास गर्दै अहिले त्यो समेतको परिणामले नेपालमा ठुलो राजनीतिक परिवर्तन भएको छ। यो राजनीतिक परिवर्तनले आम नेपाली जनतालाई र श्रमिक वर्गलाई दिएको अधिकारको रक्षा गर्ने, प्राप्त भएको अधिकारको रक्षा गर्ने र थप अधिकारको निम्ति अझै सङ्घर्ष र सबै खाले प्रयत्नहरू अगाडि बढाउनु आजको आवश्यकता हो। हामीले नेपालमा 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दादेखि नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने भन्यौँ, सामन्तवाद र साम्राज्यवाद विरोधी जनवादी क्रान्ति सम्पन्न गर्ने भन्यौँ र अन्तत समाजवाद निर्माण गर्ने, समाजवादी क्रान्ति सम्पन्न गर्ने र विश्व साम्यवादको दिशामा अभिमुख हुने भन्दै अगाडि बढेका हौँ। तर अहिले नेपालमा सबै देशमा जस्तै क्रान्ति आफ्नै मौलिक ढङ्गले अगाडि बढिराखेको छ र त्यस क्रममा नेपालमा सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति आफ्नै मौलिकतामा आधारभूत रूपले पुरा भएको छ। यद्यपि त्यो पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडेल नयाँ जनवाद वा जनताको जनवादको आदर्श मोडेलको रूपमा त्यो सम्पन्न हुन सकेन, तर सामन्तवादलाई मूलभूत रूपमा अन्त गरेर पुँजीवादी जनवाद आधारभूत रूपमा स्थापित गर्ने काम भएको छ। र हामीले आज जनवादी क्रान्तिका बाँकी कार्यभारहरू पुरा गर्दै समाजवादको आधार निर्माण गर्दै समाजवादी क्रान्ति सम्पन्न गरेर नेपालमा समाजवाद निर्माण गर्ने दिशामा जानु छ। हाम्रो आन्दोलनले त्यो दिशा पक्रनु छ। कम्युनिस्ट पार्टीहरूले, मजदुर वर्गले त्यसको नेतृत्व गर्नु छ भने ट्रेड युनियन आन्दोलनले एकातिर तत्कालको आवश्यकतालाई पुरा गर्न सङ्घर्ष गर्ने, अर्कोतिर कम्युनिस्ट र वामपन्थी पार्टीहरूको नेतृत्वमा समाजवादमुखी आन्दोलन र समाजवादी क्रान्ति सम्पन्न गर्ने आन्दोलनलाई सहयोगी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता छ। यस सन्दर्भमा अहिले गोष्ठीको जो श्रमिकका सवाल र अबको बाटो शीर्षक राखिएको छ, अत्यन्तै सान्दर्भिक छ। श्रमिकहरूले राजनीतिक स्वतन्त्रताको लडाइँमा पनि अग्रगामी भूमिका खेल्नुपर्छ आजको युगमा भनेर लेनिनहरूले सबभन्दा बढी जोड दिनुभयो र त्यस कारणले हामीले श्रमिक वर्गको नेतृत्वमा हुने आदर्श मोडेलको जनवादी क्रान्तिलाई नयाँ जनवादी क्रान्ति भनेर भन्यौँ। तर कुनै पनि क्रान्ति यान्त्रिक ढङ्गले अगाडि बढ्दैन, आफ्नै मौलिकतामा अगाडि बढ्छ। त्यस क्रममा हामीले भने जस्तो नयाँ जनवादी ढाँचामा नै नेपाली पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुन नसके पनि सामन्तवाद आधारभूत रूपमा अन्त भएको छ। यद्यपि सामन्ती शोषणका कतिपय अवशेषहरू अहिले पनि बाँकी छन्। जे होस्, पुँजीवादी जनवादी क्रान्ति जो मजदुर वर्गले, श्रमजीवी वर्गले समाजवादमा जानको लागि सम्पन्न गरेर अगाडि बढ्नुपर्ने हो, नेपालको आफ्नो मौलिक ढाँचामा त्यो आधारभूत रूपमा सम्पन्न भएर अहिले हामी समाजवादी क्रान्तिको चरणमा अगाडि बढिराखेका छौँ। नेपालमा दुईटा समस्या नेपाली कम्युनिस्ट र वामपन्थी आन्दोलनमा देखा परेको छ। एउटा, हामीले जो सामन्तवाद विरोधी क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न गऱ्यौँ, त्यसलाई कम्युनिस्ट पार्टीको नेतृत्वको आधिपत्य हेजेमोनी स्थापित भएको नयाँ जनवादी क्रान्तिको रूपमा लिने र त्यसै प्रकारको अपेक्षा गर्ने एउटा सोच जो छ, त्यो सोच अनुसार हाम्रो आजको उपलब्धि मेल नखानु स्वाभाविक छ। हामीले कम्युनिस्ट पार्टीको नेतृत्वको प्रभुत्वसहित नेपालमा चीन, उत्तर कोरिया, भियतनाम वा अरू देशमा जस्तै त्यही प्रकारले जनताको जनवादी क्रान्ति वा नयाँ जनवादी मोडेलमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरिसकेको स्थिति होइन। त्यसकारणले कम्युनिस्ट पार्टीको नेतृत्वमा, उसको नेतृत्वको प्रभुत्वमा राज्य सत्ता सञ्चालन भएर नयाँ जनवादी मोडेलको पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुँदाखेरि जनताले र श्रमजीवी वर्गले जे उपलब्धि हासिल गर्छन् त्यही उपलब्धि हासिल भएको र हुनुपर्ने अर्थमा बुझ्यौँ भने हामीले गलत गरिराखेका हुन्छौँ। नेपालमा ठ्याक्कै त्यो स्थिति होइन। त्यसो भनेर हामीले चाहिँ नेपाल सामन्तवादकै चरणमा छ भन्यो भने त्यो पनि गल्ती हुन्छ। त्यस कारण नेपाल सामन्तवादी शोषण उत्पीडनलाई आधारभूत रूपमा अन्त गरेर पुँजीवादी चरणमा प्रवेश गरेको छ र क्रान्तिको चरण समाजवादी चरण भएको छ। तर यो पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडेलबाट नगुज्रेको कारणले गर्दाखेरि नयाँ जनवादका जस्तो उपलब्धिहरू एकैचोटि देखिन सक्ने स्थिति पनि यहाँ छैन। र नेपालको कम्युनिस्ट र वामपन्थीहरूले नै पुँजीवादी जनवादी क्रान्तिको पनि नेतृत्व गरेको कारणले नेपालको संविधानमा कमसेकम दुईटा कुरा गर्न सकिएको छ। एउटा, नेपालको संविधानले आम नागरिकहरूलाई नै मौलिक अधिकार, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवासलाई नेपालको नागरिकको मौलिक अधिकारको स्थापना गरिएको छ र राज्य सञ्चालनमा समावेशी अधिकार, रोजगारीमा समावेशी अधिकारको स्थापना गरिएको छ। यो दुईटा मूलभूत रूपमा फरक कुरा हुन्। आधारभूत रूपमा अरू पुँजीवादी देशहरूको जो संविधानहरू छ त्यो संविधानभन्दा फरक ढङ्गले केही विशेषताहरू हामीले यहाँ राखेका छौँ। तर चुनौती के छ भने त्यो विशेषतायुक्त संविधानलाई व्यवहारमा कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा अहिले त्यो संविधानले व्यवस्था गरेका यी उपलब्धिहरू पनि व्यवहारमा हुबहु वा पूर्ण रूपमा कार्यान्वयन भइराखेका छैनन्। हामीले सङ्घर्षका सबै मोर्चा प्रयोग गरेर सरकार, सदन र सडक सबै मोर्चाका सङ्घर्षका रूपहरूलाई संयोजन गरेर त्यसलाई पुरा गर्नु छ। जहिले पनि हामीले जनताको दबाबलाई भुल्नु हुँदैन, जनताको आन्दोलनको निरन्तरतालाई भुल्नु हुँदैन। तर अहिले नेपालको सन्दर्भमा हामीले सरकारबाट पनि नेतृत्व गरेर संसदबाट त्यसलाई सहयोग पुर्याएर जति हामीले समाजवाद उन्मुख काम गर्न सक्छौँ त्यति काम गर्न पनि हामीले छोड्नु हुँदैन, त्यसलाई आफ्नो कर्तव्य ठान्नुपर्ने हुन्छ। एकातिर समाजवादी क्रान्तिबाट जे अपेक्षा गर्छौँ त्यही अपेक्षा गर्ने, जबकि हाम्रो त नयाँ जनवादी क्रान्तिको रूपमा पनि पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको होइन। हाम्रो अन्तर्विरोध त्यहाँनिर छ। एउटा दुईटा अन्तर्विरोधको शिकार भएका छौँ हामी। एउटा हाम्रो अहिलेको यथार्थ के हो त्यो हामीले बुझेका छैनौँ। हाम्रो यथार्थ हामी समाजवाद चरणमा पनि छैनौँ, समाजवादी चरणमा मात्रै नभएको होइन कि हामी चाहिँ हाम्रो पुँजीवादी जनवादीको आदर्श मोडल कम्युनिस्ट पार्टीको प्रभुत्वयुक्त नेतृत्वको जनताको जनवादको शासन व्यवस्थामा पनि हामी छैनौँ। त्यस कारणले त्यस्तै अपेक्षा गऱ्यौँ भने अहिले पुरा हुँदैन एकातिर। अर्कोतिर चाहिँ हामीले समाजवादमा जे प्राप्त गर्ने त्यो अपेक्षा गरिराखेका छौँ। त्यस कारण त्यो दुइटै अन्तर्विरोधहरूको कारणले गर्दाखेरि हामीले हाम्रो ठाउँमै ठिम हुन सकेका छैनौँ। एउटा त्यो अन्त छ समस्या। अर्को के भने नेपालका कम्युनिस्टहरू वामपन्थी बाहुल्यताको जनमतसहित नेपालका कम्युनिस्टहरूले यो संविधानबाट प्राप्त उपलब्धिहरूलाई आत्मसात गर्दै यो कार्यान्वयन गर्ने सन्दर्भमा पनि मजदुर, किसान र जनतामुखी श्रमजीवी वर्गमुखी जति काम गर्नु सक्नु पर्थ्यो त्यो काम पनि हुन सकेका छैन, त्यसको अन्तर्विरोध छ। त्यस कारण एउटा अपेक्षा र अहिलेको यथार्थ बिचको अन्तर्विरोध, अर्को अहिलेको सम्भावना र हामीले गरेको कामको बिचको अन्तर्विरोध, दुईटा अन्तर्विरोध हाम्रो यहाँ छ। हामी नेपालको ट्रेड युनियन आन्दोलन, नेपालको मजदुर आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनले यसलाई ठिक ढङ्गले बुझेर आज हामीले नेपालको संविधान अन्तर्गत जति काम आम नेपाली जनताको पक्षमा, शोषित पीडित जनताको पक्षमा, मजदुरको पक्षमा, श्रमजीवी वर्गको पक्षमा गर्नुपर्ने हुन्छ त्यो काम गर्न हामी एकताबद्ध हुनुपर्छ। सरकारमा रहेकाहरूले त्यसको निम्ति अलिक बढी पहल गर्नुपर्छ भने सदन र जनमतबाट पनि त्यसको निम्ति वातावरण बनाएर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ भने अर्कोतिर समाजवादको आधार तयार पार्दै समाजवादी क्रान्तिको निम्ति पनि हामीले सङ्घर्ष अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो कुरामा स्पष्टताको निम्ति म यस सन्दर्भमा सबैसँग अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हाम्रो बीचमा समस्या कस्तो छ बुझाइमा भने हामी यथार्थवादी हुन्छौँ भन्छौँ र यथास्थितिवादी भइदिने खतरा, हामी क्रान्तिकारी हुन्छौँ भन्छौँ र लफाजीमा रम्ने खतरा। यथार्थवादी हुन खोज्दाखेरि यथार्थवादी नभएर यथास्थितिवादी भइदिने, क्रान्तिकारी हुन खोज्दा अहिलेको देश र जनता, देश र अहिलेको शक्ति सन्तुलनको परिस्थिति, त्यहाँ श्रमजीवी वर्ग र आम जनताले जे गर्न सकिन्छ त्यसलाई छोड्ने र क्रान्ति कुनै भकुन्डोको डल्ला हो त्यो क्रान्ति, त्यो क्रान्तिको जादु यहाँ यसो लागू भइसकेपछि फर्र सबै परिवर्तन हुन्छ अनि त्यही कुरा चाहिँ रट्ने एउटा प्रवृत्ति। यो दुईटाको बिचबाट हामी दुईटैको गलत चाहिँ पक्षहरूलाई सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ। यथास्थितिवाद हुने, वादी हुने होइन, यथार्थवादी हुने भनेको। अहिलेको शक्ति सन्तुलनको यथार्थमा आम जनताको हितमा, राष्ट्रको हितमा, श्रमजीवी वर्गको हितमा गर्न सक्ने कामहरू गर्दै, जीवनमा सुधार गर्दै, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासका आवश्यकताहरू पुरा गर्दै, बाटो घाटो, खानेपानी होइन बिजुलीका आवश्यकताहरू पुरा गर्दै, जनताको जीवनस्तर सुधार गर्दै पनि अगाडि बढ्नुपर्छ। तर त्यसलाई त्यही थाती राख्नु हुँदैन। हामीले समाजवादको क्रान्तिकारी लक्ष्यलाई पनि केन्द्रबिन्दुमा राखेर समाजवादको आधार तयार पार्नु निम्ति त्यसलाई प्रयोग गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले जति दमन भयो, जति जनताले कष्ट उठाउने स्थिति आयो, त्यति क्रान्ति नजिक आउँछ भनेर सोच्नु जस्तो लघुताभास र प्रतिगामी सोचबाट हामी ग्रसित हुनु हुँदैन। भने अर्कोतिर अहिलेको यथास्थिति यथार्थवादी भएर, वस्तुवादी भएर क्रान्ति प्रक्रिया अगाडि लैजान पर्छ भनेर भन्ने, तर आफू जम्मै यथास्थितिवादी हुने, यसैमा डुब्ने होइन। आफू चाहिँ एउटा निश्चित समाजवादी लक्ष्यका निम्ति हो, समाजवादको आधार तयार पार्नको निम्ति हो, आम जनता र मजदुर वर्गको निम्ति, शोषित पीडित वर्गको निम्ति हो। सरकार भने पनि, संसद भने पनि, जनताको फोरमहरू सबै भने पनि भन्ने कुरा बिर्सेर हामी चाहिँ अनि यथास्थितिवादीमा भइरहने यो जो प्रवृत्ति छ, यो प्रवृत्तिको विरुद्ध तपाईँ हामी यो दुईटै गलत प्रवृत्तिको विरुद्ध उठ्न सक्यौँ भने मात्रै मजदुर वर्ग, श्रमजीवी वर्गको हित, तात्कालिक हितहरूको पनि रक्षा गर्दै हामी चाहिँ समाजवादको आधार तयार पार्न र समाजवादी क्रान्तिलाई नजिक ल्याउने दिशामा बढ्न सक्छौँ। यो कुरा नै मैले अहिले विशेष रूपमा तपाईँहरूलाई भन्न चाहन्छु। म अहिले धेरै लामो कुरा गर्न चाहन्न। यसको निम्ति हाम्रो दृष्टिकोणगत एकता, यसको निम्ति हाम्रो चाहिँ कार्यगत एकता आजको आवश्यकता हो। नत्र भए न अहिले जे सम्भव छ त्यो गर्छौँ, न चाहिँ अहिलेको विश्व परिस्थितिमा हामीले चाहिँ क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाएर गुणात्मक हस्तक्षेप गर्ने ठाउँमा पुग्छौँ। न गुणात्मक हस्तक्षेप गर्ने ठाउँमा पुग्ने, न अहिले सम्भव जे छ त्यो गर्ने। यो भनेपछि हामीले चाहिँ आफूलाई दिग्भ्रमित पार्छौँ। तत्काल जे सम्भव छ त्यो पनि गर्ने, तर त्यहाँ नअड्ने, त्यसलाई चाहिँ क्रान्तिकारी परिवर्तनमुखी बनाउने दिशातिर हामी जानुपर्ने आवश्यकता छ। त्यसले मात्रै आजको नेपालका श्रमजीवी वर्गको पनि स्वार्थ पुरा गर्न सक्छ। त्यसैले म धेरै कुरा सरकारमा बसेर अहिले भन्न चाहन्न, काम गर्नुपर्ने आवश्यकता छ। म एउटा कुरा भन्न चाहन्छु, अहिलेको शोषणको कुराकानी गर्दाखेरि हामी सबैले के एउटा कुरा भनेको छौँ भने अहिलेको मुख्य अन्तर्विरोध चाहिँ दलाल नोकरशाही पुँजीवादसँग भनिराखेका छौँ हामी। पुँजीवादको चरित्र पनि राष्ट्रिय पुँजीको चरित्र भएन र यसको मुख्य चरित्र चाहिँ नेपाली समाजको अहिले चाहिँ दलाल तथा नोकरशाही पुँजीवाद छ। त्यस कारण त्योसँग सङ्घर्ष गरेर मात्रै राष्ट्रिय पुँजीको विकास गरेर बिस्तारै हामी श्रमजीवी वर्ग र आम जनताको हकहितको रक्षा गर्दै उनको जीवनस्तर सुधार गर्दै त्यसपछि चाहिँ समाजवादी क्रान्तिको दिशातिर जान सक्छ भनेर हाम्रो सैद्धान्तिक रूपमा हाम्रो सबैको सहमति छ। तर अहिले त्यो दलाल तथा नोकरशाह पुँजीवादको विरुद्धको सङ्घर्ष कसरी अगाडि बढाउने र आम जनताको र मजदुरहरूको हितको रक्षा कसरी गर्ने भन्ने बारेमा हामीसँग थुप्रै अस्पष्टता र अलमलहरू छन्। म केही उदाहरण मात्रै दिन चाहन्छु। मैले गृह मन्त्रालयमा हुँदा, गृह मन्त्रालयको नेतृत्व गर्दा मैले केही अभियानहरू चलाएँ।
भुटानी शरणार्थी प्रक्रियामा तपाईहरुलाई थाहा छ, नेपाली नागरिकलाई अनागरिक बनाएर अर्काको देशको शरणार्थी बनाएर पैसा कमाउने धन्दामा राज्यमै बसेर नेतृत्व गरिरहेका र कर्मचारी र राजनीतिक नेताहरू लाग्ने स्थिति बन्यो। त्यसको विरुद्ध कारबाही गरियो, अगाडि बढाइयो। त्यस्तै तपाईहरुले देख्नुभयो राज्यको जग्गा ललिता निवास, राज्यको जग्गा कृत्रिम अवैधानिक ढङ्गले व्यक्तिको नाममा लगेर हडप्ने लुट्ने प्रक्रियाको विरुद्ध राज्यकै नाममा ल्याउने अभियान चलाइयो र त्यसको दोषीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाइयो। त्यसै गरी तपाईहरुले देख्नुभयो बाँसबारीको जग्गा चाहिँ यो छाला जुत्ता कारखानाको जग्गा विभिन्न कृत्य गरेर अवैधानिक काम गरेर व्यक्तिको नाममा लगिएको जग्गा अहिले ललिता निवासको जग्गा पनि राज्यको नाममा आयो, बाँसबारीको त्यो जग्गा पनि राज्यको नाममा आयो। मैले यस प्रकारको अरू कामहरू पनि हामीले गर्दै गएर मैले त्यस पछाडि यो चाहिँ दलाल नोकरशाह पुँजीवादसँगको सङ्घर्ष हो, ठिक ढङ्गले बुझिदिनुपर्छ। नेपालमा दलाल नोकरशाह पुँजीवादसँगको सङ्घर्ष कसरी अगाडि बढ्छ भने यो एउटा ठुलो मोर्चा थियो। दलाल नोकरशाह पुँजीवाद भनेको जसले आफ्नो उत्पादनमा लगानी गर्दैन, आफ्नो राज्यको हैसियत प्रयोग गरेर दलाली गरेर ठुलो एमाउन्ट पैसा कमाउँछ। त्यहाँ राजनीतिक नेताहरू लाग्छन्, कर्मचारीहरू लाग्छन् र दलाल पेसाका मान्छेहरू लाग्छन्। तिनीहरूले त्यस प्रकृतिको चाहिँ पुँजी निर्माण गर्ने काम गर्छ। त्यसैमाथि धावा थियो त्यो। त्यही दलाल नोकरशाह पुँजीवादप्रतिको धावा के हो भन्दाखेरि त्यही हो धावा। त्यस कारणले हामीले 50 वर्ष 60 वर्ष अगाडि दलाली गरेर राजनीतिक नेता र कर्मचारी मिलेर दलाल मिलेर राज्यलाई लुट्ने काम गरेको छ भने पनि अब त्यस्तो खैरियत छैन, छुट पाउँदैन भन्ने स्थापित गर्यौँ। 50 वर्ष अगाडिको होस्, अब खाइयो भनेकाहरू होस्, पचाइयो भनेकाहरू होस्, सब दलाल नोकरशाह पुँजीवादीको विरुद्ध, चाहे उच्च स्तरको सचिव स्तरको कर्मचारी होस्, चाहे उपप्रधानमन्त्री भइसकेका व्यक्ति होस्, चाहे चाहिँ गृहमन्त्री भइसकेका व्यक्ति होस्, सबलाई चाहिँ कारवाहीको दायरामा ल्याउने र ती जग्गाहरू चाहिँ नेपाल सरकारको नाममा ल्याउने काम भएको छ र त्यो प्रक्रिया अगाडि बढेको छ। अर्कोतिर चाहिँ मिटर ब्याजी पीडितहरूको सन्दर्भमा हामीले आह्वान गऱ्यौँ। मिटर ब्याज पीडितको म सरकारमा गएकै दिनमा मिटर ब्याज पीडित सम्बन्धी आयोग बनाएँ। त्यसपछि चाहिँ कानुन संशोधन के अरे कानुन ल्याइयो। त्यसपछि चाहिँ जिल्ला जिल्लामा सहजीकरण समिति बनाइयो र अहिलेसम्म कम्तीमा पनि 9000को चाहिँ मिटर ब्याज पीडितहरूलाई न्याय दिइयो, होइन? जसको चाहिँ घर लिलाम भएको छ, जग्गा लिलाम भएको छ वा कब्जा गरेर रजिस्ट्रेसन पास गरेर पहिल्यै ल्याएको छ, 5000 जग्गा चाहिँ 5000 ऋण ल्याएको छ, 5 लाखको कागज गरेको छ, 5 लाखमा 10 लाख दिइसक्यो, घर जग्गा रजिस्ट्रेसन गरेर पहिला ल्याएको छ, त्यो गरिब पीडितहरूलाई न्याय दिलाउने काम पनि हामीले गऱ्यौँ। त्यस कारणले हामी एउटा अभियानमा छौँ। तर यो कुरा सत्य के हो भने टोटल सरकारले जति काम गर्न सम्भव छ अहिलेकै संविधान अन्तर्गत सन्तोषजनक छैन भन्ने कुरा स्वीकार गर्न मलाई कुनै हिचकिचाहट छैन। योभन्दा बढी काम गर्नुपर्छ। तर यसको निम्ति एउटा वातावरण सबै श्रमजीवी वर्ग र जनताका पक्षधर हुँ भन्नेहरूले सबै मिलेर एउटा वातावरण पनि निर्माण गर्नुपर्छ। सही काम गर्दाखेरि सही हो भन्ने, होइन, सही काम गर्न बल दिने काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले एकातिर सरकारबाट अहिलेभन्दा बढी प्रो पिपुल काम गर्नुपर्छ, समाजवाद उन्मुख काम गर्नुपर्छ, श्रमजीवी वर्गमुखी काम गर्नुपर्छ भने अर्कोतिर हामी सबैले पनि यथार्थवादी भएर तर आम रूपमा आम जनताको हितमा काम गर्दै राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै हामीले समाजवादको दिशा पनि पक्रनुपर्छ। त्यो गऱ्यौँ भने मात्रै आज श्रमजीवी वर्गको हितमा पनि काम र अन्ततः श्रमजीवी वर्गको मुक्तिको दिशामा पनि काम हुन सक्छ। त्यसको निम्ति हामी सबै आफ्नो ठाउँबाट मिलौँ, समीक्षा गरौँ र हामीले चाहिँ समीक्षा गरेर आलोचना पनि गरौँ, एकता पनि गरौँ, सहकार्य पनि गरौँ। त्यसो गरेर श्रमजीवी वर्ग र आम शोषित पीडित जनताको पक्षमा काम गरौँ र यो WFTO जो विश्व ट्रेड युनियन महासङ्घ छ वा हाम्रा ट्रेड युनियनहरू छन् वा हाम्रा वामपन्थी पार्टीहरू छन्, सबैले वस्तुवादी भएर तर क्रान्ति नछोडिकन काम अगाडि बढाउन भयो भने हामीले आम जनताको हितमा, श्रमिकहरूको हितमा काम गर्न सक्छौँ।